आदरणीय दर्शकवृन्दहरू, सावन महिनाको यो पावन अवसरमा हामी आइपुगेका छौँ दार्जिलिङ स्थित महाकाल बाबाको धाममा दर्शन गर्न। यो यात्रा केवल एक धार्मिक यात्रा मात्र होइन, आत्माको शुद्धिकरण पनि हो। र धर्मशास्त्र अनुसार सुनिन्छ, जहाँ महाकाल बाबाको नाम लिइन्छ त्यहाँ मृत्यु पनि डराउँछ र हर एक मनोकामना पुरा हुँदै मृत्युपछि स्वर्गीय विजय गरी मोक्ष प्राप्त गरिन्छ। त्यसैले दर्शकवृन्द, आज हामी आएका छौँ यो पवित्र स्थान दार्जिलिङको महाकाल बाबा धाममा र यस मेरो भिडियोमा अन्त्यसम्म बनेर तपाईहरुले पनि दर्शन लिँदै कमेन्ट्स, फलो, सब्सक्राइब गरिदिनुहोस् होला भन्ने अनुरोध पनि टक्राउँदैछु। धन्यवाद। महाकालेश्वर महादेव त्रिनेत्रधारी कालका कालको दर्शन गर्दै भक्ति भावनामा डुब्नुहोस्। जय भोलेनाथ। र बोलबम बोलबम प्रिय मित्रहरू है, आज साउनको पहिलो सोमबार, त्यसैले गर्दाखेरि आज हामी यहाँनिर दार्जिलिङ महाकाल मन्दिरमा शिवजीको दर्शन गर्नको निम्ति भनेर आएको छौँ है। र आज यो जो सावन महिनाहरू मनाइन्छ होइन, त्यो त तपाईँहरूलाई सम्पूर्णलाई ज्ञात भएकै कुरो हो। आज विशेष गरेर यो सावन महिनालाई चाहिँ शङ्कर भगवानको महिना भनेर मानिन्छ। यो मान्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि साथीहरू है, आजकै दिनमा चाहिँ यो सावन महिनामा भनौँ है, यही सावन महिनामा चाहिँ सागर मन्थन भएको कुराहरू आउँछ है। र जसमा चाहिँ अमृतहरू साथसाथै एकदमै यो संसारलाई घातक विष पनि निस्केको कारणले गर्दाखेरि यही सावन महिनामा चाहिँ शङ्कर भगवान्ज्यूले त्यो विषलाई सेवन गरे पश्चात शङ्कर भगवानको कण्ठ निलो भएको कारणले गर्दाखेरि त्यहीबाट शङ्कर भगवान्ज्यूलाई चाहिँ अब नीलकण्ठ पनि भनिन्छ भन्ने एउटा पौराणिक कथाहरू छ है मित्रहरू। र तपाईँहरू मेरो भिडियोमा अन्तिमसम्म बन्नुहोस् होला, म तपाईँहरूलाई यो भिडियो अन्त्यसम्म देखाउनेछु। भण्डारा लागिरहेको छ नि अहिले, यो भण्डारा चाहिँ अन्त बढ्नु न अघि त बढ्दै गर्नुहोस्, तपाईँहरू बढ्दै गर्नुहोस्। यो जो भण्डारा लागिरहेको छ है, यो भण्डारा चाहिँ तपाईँहरूको यो मन्दिरको संस्थाले गरेको कि यो के अरे समाजहरूले चाहिँ आएर गरेको छ,
संस्था, हजुर, संस्थाले गरेको। समाजहरूले होइन, संस्थाले गरेको।
मन्दिर संस्थाले है।
हजुर।
हुन्छ, धन्यवाद। नमस्कार मेरा सम्पूर्ण मित्रहरूलाई, आज सोमबारको दिन म तपाईहरूलाई यो दार्जिलिङ महाकाल बाबा धामको दर्शन गराउन गइरहेको छु है। र यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ जति पनि लाइन लाग्नु भएको छ उहाँहरू सबै भक्तजनहरू हुन् है। र हामी पनि एकदम मनमा भक्ति लिएर आज दार्जिलिङ महाकाल बाबा धाममा आएको छौँ र सावन लागेको छ है। यो चाहिँ हाम्रो पहिलो सोमबारको पूजा हुनेवाला छ। र मेरो श्रीमती अनि मेरो दिदी है अब बिस्तारै आउँदैछ है। र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, लाइन एकदमै लामो लाग्यो। प्रिय मित्रहरू है, तपाईँहरूलाई यो भिडियो मन पर्यो भने अगाडि सेयर पनि गरिदिन सक्नुहुन्छ तपाईँहरूले शिवजीको नाममा। अब हामी मन्दिर परिसरमा आइसकेको छौँ है। त्यसै कारणले गर्दा अब यो बेलपत्री र शिवजीलाई चढाउने जल तयारी गर्न लागेको छौँ मित्रहरू। लाइन एकदमै लामो छ मित्रहरू है। हामी पनि बिहान चाँडै आएको र अगाडि हेर्नुहोस् यहाँनिर बिचराहरू जो हामीभन्दा पहिला आएको थियो उहाँहरू अहिले बिमारी पनि भइराख्नु भएको छ, सायद भोकै आउनुभएको थियो होला व्रत बसेर। र यहाँ हेर्नुहोस् अब हामी गेट समक्ष पुग्नै आँटेको छौँ र मुनि पनि हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले है, भक्तजनहरू अझै बढेको बढेकै छ र सबैजना पूजा गरेर फर्किनेहरू फर्किराखेको छ। र अब हामीले जुत्ता चप्पलहरू यहाँ राख्यौँ। मेरो श्रीमती दिदी र यहाँ हेर्नुहोस् साथीहरू है, लाइन चाहिँ अहिले यति बिना छ हैन। यो साउनको महिना चलिराखेको छ, त्यही कारणले गर्दाखेरि अङ्ग्रेजहरू पनि आएको छ मित्रहरू शिवजीको दर्शन गर्नको लागि। र लाइन चाहिँ यहाँ यसरी लागिराखेको छौँ हामी हैन। हामी बिहानै आएको। र अहिले यहाँनिर बोलबम बोलबम पार्टीहरू आउनुभएको छ है। उहाँहरू कहाँबाट आउनुभएको, उहाँहरू सबैजना शिवजीको नाम जप्दै आउनुभएको छ, बोलबम बोलबम भन्दै आउनुभएको छ है। र उहाँहरू चाहिँ लगातार अगाडि बढिराख्नु भएको छ। र पूजा गरेर फर्किसक्नुहुने भक्तजनहरूलाई यहाँनिर पण्डितजीहरूले है टिका पनि लगाइदिनु हुँदैछ। र हेर्नुहोस् मित्रहरू, लाइन एकदमै ज्यादा मात्रामा छ आज है। र हामी पनि बिहानै आएको, धेरै घन्टा भयो हामी पनि यहाँनिर उभिएको। र सबैजना घन्टी बजाउँदै अब अगाडि बढिरहेको छ। लगभग लगभग हामी मन्दिरको अब नजिक नजिक आउन आँटेको छौँ है।
यता र साथीहरू है, अब हामी धेरै लामो
र अगाडि लाइन धेरै छ साथीहरू, बढ्दैछ अगाडि मान्छे, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
इन्तजारको पश्चातमा अब हामी मन्दिरको नजिक नजिक पुग्न आँटेको छौँ है। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो लाइन होइन।
र प्रिय मित्रहरू है, पछाडि पनि उत्तिकै मान्छेहरू छन् हैन। यो साउनको महिना। र तपाईहरुलाई यो मेरो भिडियो राम्रो लाग्यो भने तपाईहरुले अगाडि सेयर पनि गरिदिन सक्नुहुन्छ मित्रहरू।
र अझै पनि
र मलाई लाइक कमेन्ट साथसाथै तपाईहरुले फलो पनि गरिदिन सक्नुहुन्छ मित्रहरू। तपाईहरुलाई मैले आज यो साउन महिनामा हाम्रो दार्जिलिङ महाकाल मन्दिरमा जो भक्तजनहरू आएका छौँ
ल साथीहरू है, धेरै समयको अन्तरालमा अब हामी यहाँ गेटसम्म आइपुगेको छौँ अहिले है। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो लाइन चाहिँ अहिले अझै पनि छ है, हामी त्यहाँ गेटसम्म पुग्नुको लागि।
साथीहरू, अब चाहिँ हामी मन्दिरको मेन द्वारमा आइपुग्नै आँटेको छौँ, लगभग लगभग आइपुगेको छौँ है। र तपाईहरुलाई चाहिँ मैले यो मन्दिरको मेन द्वार जुम गरेर देखाउन गइरहेको छु। हेर्नुहोस् साथीहरू, महाकाल शिव मन्दिर भनेर लेखिएको छ है। र भित्र पूजा गरेर निस्किने जति पनि भक्तजनहरू छ, हिन्दू परम्परा अनुसार उहाँहरूले नन्दी महाराजको कानमा भनेर आफ्नो मनोकामनाहरू शिवजीसम्म पुर्याउने कार्यक्रम गरिराख्नु भएको छ। र साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है, हाम्रो पछि अझै लाइन व्यापक मात्रामा छ। र नन्दी महाराज चाहिँ उहाँ हुनुहुन्छ। र साथीहरू अब हामी पनि लगभग गेटैमा आइपुगेको छौँ। र यहाँनिर मन्दिर परिसरमा खटिनुहुने मन्दिरका संस्थाहरू उहाँहरूले अहिले एकदम राम्रोसँगले आफ्नो जिम्मेवारीहरू निभाइराख्नु भएको छ है। र हामी चाहिँ अब मन्दिरको पहिलो चक्कर लगाउन गइराखेको छौँ साथीहरू। यो हाम्रो पहिलो चक्कर हो। र तपाईँहरूलाई मैले यो भिडियोमा पुरै चक्कर देखाउँदाखेरि अलिकति लामो पनि हुन्छ, त्यो कारणले गर्दाखेरि मैले अलिकति मात्र यो मन्दिरको चक्कर तपाईँहरूलाई देखाउन गइरहेको छु साथीहरू है। तपाईँहरूलाई यो मेरो भिडियो मन परे लाइक कमेन्ट सेयर साथसाथै फलो पनि गरिदिनुहुन्छ होला भन्ने आशाहरू राखेको छु। शिवजीको नाम लिँदै तपाईँहरू पनि यो मेरो यस भिडियो मार्फत तपाईँहरूले दार्जिलिङ महाकाल बाबा मन्दिरको दर्शन गर्नु सक्नुहुनेछ मित्रहरू।
र साथीहरू है, हामी अब चक्कर लगाएर चाहिँ यहाँ आइपुगेको छौँ। अब मन्दिरभित्र प्रवेश गर्नै आँटेको छौँ। र यहाँनिर खटिनुहुने जति पनि सेवा दलहरू हुनुहुन्छ उहाँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ है। यहाँनिर एकअर्कालाई धक्कामक्की लगाउनु दिएको छैन, सबैजनाले आफ्नो आफ्नो भनौँ मनले पूजा गर्न पाइराखेको छ है। एकदम सिक्वेन्स राम्रो मिलाइराख्नु भएको छ। र यहाँ तपाईँहरूलाई मैले देखाउँदैछु है, दर्शन गराउन गइराखेको छु। तपाईँहरूले दर्शन दिनुहोस् होला मेरो यस भिडियो मार्फत।
ओम नमः शिवाय, हरि ओम नमः शिवाय, ओम नमः शिवाय, ओम हरि
महाकाल बाबाजीको दर्शन लिनुहोस् साथीहरू है।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
हामीले जति पनि मनोकामनाहरू लिएर आएका छौँ तपाईँले पुरा गरिदिनुहोस् होला हे महाकाल बाबा। तपाईँ सर्वव्यापी सर्वज्ञानी हुनुहुन्छ, तपाईँले हाम्रो मनको कुरा त बुझिहाल्नुहुन्छ है। र हामी जे पनि मनोकामनाहरू लिएर आएको छौँ त्यो मनोकामना पुरा गरिदिनुहोस् होला। साथीहरू, अब हामी दर्शन गरेर बाहिर निस्किसकेको छौँ र मेरो यस भिडियो मार्फत तपाईँहरूको पनि महाकाल बाबाले तपाईँहरू सम्पूर्णको नै इच्छा आकाङ्क्षाहरू पनि पुरा गरिदियोस् भन्ने म महाकाल बाबाप्रति कामनाहरू राख्दै मेरो श्रीमती अब नन्दी महाराजज्यूलाई पानी चढाउँदैछ है। र मेरो श्रीमतीले पनि केही इच्छा आकाङ्क्षाहरू नन्दी महाराजको काममा भनेर मागेका छन्। र साथीहरू, अब तपाईँहरूलाई
मेरो पानी हाल्नु पर्छ।
यहाँनिर स्थापित गरिगएको जति पनि शिवलिङ्गहरू छ होइन, यो सम्पूर्ण शिवलिङ्गको दर्शन गराउन गइरहेको छु। र तपाईँहरूले यो सम्पूर्ण शिवलिङ्गको दर्शन गर्नुहोस् होला मेरो यस भिडियो मार्फत। तपाईँहरूलाई यो मेरो भिडियो मन परे लाइक, कमेन्ट, सेयर र महाकाल बाबाको नाम लिँदै तपाईँहरूले अगाडि सेयर पनि गरिदिनुहुन्छ होला भन्ने आशाहरू राखेको छु। र साथीहरू है, तपाईँहरूले यस मन्दिर परिसरमा जति पनि स्थापित गरिएको शिवलिङ्गहरू छ ती सबै शिवलिङ्गको चाहिँ मेरो यस भिडियो मार्फत दर्शन लिनुहुन्छ होला भन्ने आशाहरू राखेको छु।
ओम नमः शिवाय, ओम हरि शिवाय, ओम नमः शिवाय, ओम
दर्शन लिनुहोस् होला साथीहरू। हाम्रो यस
हरि ओम नमः शिवाय, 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 हरि ओम हरि ओम
र हाम्रो यहाँ चारै दिशा फैलिएर बसेको जति पनि हाम्रो हिन्दू धर्मको भनौँ शिवजीको शिवलिङ्गहरू छ है, सम्पूर्ण शिवलिङ्ग नै यहाँनिर स्थापित गरिएको छ है।
शिवाय, हरि ओम शिवाय।
ती सबै शिवलिङ्गको दर्शन गर्नुहोस् होला मेरो यस भिडियो मार्फत साथीहरू। र तपाईँहरूलाई यो मेरो भिडियो राम्रो लागेमा तपाईँहरूले कमेन्ट, लाइक साथसाथै सेयर पनि गरिदिनुहोस् होला साथीहरू है।
Bye bye.
प्रिय मित्रहरू, यो साउन महिनाको पावन अवसरमा यहाँनिर मन्दिर पूजा कमिटीले है यसरी यहाँ दर्शन गर्न आउने जति पनि भक्तजनहरू छ उहाँहरू सम्पूर्णको निम्ति यसरी भण्डाराको पनि आयोजन गरिएको छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले यति मिठो भण्डारा यहाँनिर खाइराख्नु भएको छ। जति पनि आउने भक्तजनहरू छ, सम्पूर्णलाई नै यहाँनिर यसरी भण्डारा वितरण गर्नुभएको छ उहाँहरूले है। र यो धेरै राम्रो, हामीले पनि भण्डारा लिइसकेको छौँ र अब हामी भण्डारा खानेवाला छौँ साथीहरू है। र हेर्नुहोस् साथीहरू, यो हामी भण्डारा लिँदैछौँ अब भन्दै म नगेन्द्र थापा तपाईँहरूबाट बिदा चाहन्छु। तपाईँहरूलाई यो मेरो भिडियो साँच्चै नै राम्रो लागे तपाईँहरूले कमेन्ट, सेयर साथसाथै मलाई फलो पनि गरिदिनु सक्नुहुन्छ मित्रहरू भन्दै नगेन्द्र थापा बिदा चाहन्छु।
हाल्यौ त्यहाँ हाल न त्यहाँ।
धन्यवाद।
ल त नाना।